दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सांसद एवं नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँ अछाम जिल्लाको जिल्ला सभापति समेत हुनुहुन्छ नेपाली कङ्ग्रेसको। उहाँ विशेष गरी अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट सङ्घीय सांसद हुनुहुन्छ र संसदीय समितिमा उहाँ संसदीय कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय यति बेला सरकारको कुरा गरिरहँदाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रमुख दुई ठुला राजनीतिक दलहरूको समीकरणमा सरकार निर्माण भएको छ र सत्ता साझेदार दलकै एकजना सांसदका हिसाबले पछिल्लो समयका सरकारका गतिविधिहरूलाई कसरी नियालिराख्नु भएको छ र विशेष गरी पछिल्लो समय यति बेला विपदको सामना गरिराख्नु परेको अवस्था छ। मुलुकका विभिन्न ठाउँहरूमा यति बेला बाढी पहिरो लगायतका दुर्घटना पनि भइरहेको अवस्थामा यति बेला चाहिँ राज्यका संयन्त्रहरूको उपस्थितिलाई कसरी नियाल्न सकिन्छ लगायत अछाम जिल्लाको समग्र विकास निर्माणको अवस्थाका सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ माननीय पुष्पबहादुर शाह। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ मान्यजी।
धन्यवाद, नमस्कार।
अब अहिले विशेष गरी विभिन्न सवालहरू यति बेला बाढी पहिरो हैन विभिन्न ठाउँमा दुर्घटनाहरू भइरहेको अवस्था छ। यति बेलाको यो अवस्थामा सरकार अथवा चाहिँ राज्यका संयन्त्रहरू र सरकारको उपस्थितिलाई चाहिँ यहाँ सत्तारूढ दलका हिसाबले कसरी नियालिराख्नु भएको छ, यहीँबाट सुरु गरौँ।
अब अहिले सरकारले विपदको बेला पनि छ, बर्सातको याम छ, विभिन्न घटनाहरू हवाई दुर्घटनादेखि लिएर सडक दुर्घटना, बाढी पहिरो जस्ता विपदका धेरै घटनाहरू घटेका छन्। त्यसमा त म सर्वप्रथम त यस्ता विपदका घटनामा ज्यान गुमाउने र घाइते हुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र अब सरकारले यो विषयमा यो विपदको बेला यो बेला ज्यान गुमाउनेहरूप्रति सरकारले गर्नुपर्ने जुन छ, हामीले पटक पटक पनि कुरा उठायौँ र यस्तो यो विपदको बेलामा घाइतेहरूको मृतकहरूप्रति र उनीहरूलाई दिनुपर्ने राहत पुनर्स्थापनादेखि जे जहाँ जे छ त्यो गम्भीरताका साथ लिनुपर्छ र चाहिने यसमा चाहिने सरकारले सहयोग गर्नुपर्छ भनेर पटक पटक हामीले कुरा पनि गऱ्यौँ। तदनुरूप अहिलेको यो वर्तमान सरकारले जोखिममा परेका, विपदमा परेका, ज्यान गुमाउने यी सबैको विषयमा क्रमशः रूपमा चाहिने राहत उपलब्ध पुनर्स्थापना गर्नुपर्ने अनि उपचार गर्नुपर्ने विषयमा गम्भीरताका साथ अगाडि बढेको कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु।
अब अहिले विशेष गरी संसदमा चाहिँ प्रतिनिधि सभाबाट पनि पास भइसकेको विषय छ टिआरसी विधेयक। अहिले चाहिँ अब यो दुईवटै सदनबाट पास भइसकेपछि यो चाहिँ अब कानुनी ढङ्गले चाहिँ यसको कार्यान्वयनको कुरा अहिले बढी उठिरहेको छ, कार्यान्वयन चाहिँ कसरी हुन्छ भनेर। यो टिआरसी विधेयक कार्यान्वयनको चरणमा चाहिँ कसरी जान्छ जस्तो लागेको छ? यहाँ आफैलाई चाहिँ पनि विश्वास छ कि अथवा चाहिँ यो यहाँसम्म पुग्नलाई यत्रो वर्ष लाग्यो, यति समय लाग्यो, अब कार्यान्वयन चाहिँ चाँडै हुन्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ यहाँ?
होइन, अब यो तपाईँ हामीलाई थाहा छ, सङ्क्रमणकालीन न्याय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण, मेलमिलाप, टिआरसी जुन अहिले हामी यो प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गइसकेको छ। यो अब यो लामो 18 वर्षपछि हामीले अहिले यसलाई चाहिँ पूर्णता दिएका छौँ लामो छलफलपछि। र तपाईँ हामीलाई यो पनि थाहा छ कि अब यो विषयमा पीडित मैत्री बनाउनका लागि सर्वोच्चको परमादेशदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारवालादेखि पीडितहरूको समेतको चासोको विषय भएको र यो पीडित मैत्री हुनुपर्छ भनेर परमादेशबाट पनि आएको यो टिआरसी विधेयक अहिले पारित भएर प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएको बेला अब जहाँसम्म यसको कार्यान्वयनको पक्ष छ, अब योलाई अब चुनौती जटिलता छ भनेर हामी सुख पाउँदैनौँ। यो जसरी पनि यसलाई हामीले चाहिने पूर्णता दिनुपर्छ। द्वन्द्वमा फँसेका, पीडित भएका, जबरजस्ती करणीमा परेका, जघन्य हत्या हिंसादेखि लिएर जो छन् नि यिनीहरूको परिपूरणदेखि लिएर गर्नुपर्ने कुराहरू त एकातिर छ र उहाँहरूलाई अब हामीले पीडित मैत्री पनि हामीले भन्दै गर्दा यो बिचमा सरकारदेखि सरोकारवाला पीडित सबै हामी अब यसलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र कुरा के हो भने अब यो थुप्रै समस्याहरू हुन सक्छन्। द्वन्द्वमा फँसेको मुलुकलाई त्योबाट माथि उठ्नका लागि समस्या त हाम्रा बिचमा हुन सक्छन्, तथापि अब हामीले धेरै कुराहरू छन्। अहिले अब यो 5 वर्षको अवधिमा यो टिआरसी विधेयकमा चाहिँ जसरी ल्यायौँ ऐन संशोधन आदि जे भएको छ त्यसलाई अब यो कार्यान्वयन गर्नका थुप्रै पहिले पनि आयोगहरू बने हैन, त्यो आयोगहरूको अहिलेसम्म गरेका काम कारबाहीहरूलाई अगाडि बढाएर अब हामीले द्रुत गतिका साथ यो चाहिँ विज्ञहरूसहित राखेर आयोगमा पनि अब हामीले चाहिँ त्यस्तै किसिमका विज्ञहरूको व्यवस्थापन गर्ने, कोषको कुराहरू उठ्ला, धेरै अन्य किसिमका व्यवस्थापनहरू गर्नुपर्ने देखिन्छ। त त्यसैले यो विषयमा गम्भीरताका साथ लाग्न जरुरी छ। अब तपाईँ हामीलाई थाहा छ यो टिआरसी विधेयकले अन्तर्राष्ट्रिय जगतले चाहेको कुरा पनि हैन, हामीलाई नेपाललाई हेर्ने दृष्टिकोण के थियो, अब योबाट अब यो सकिएको छ, अब यसले जुन यसरी आएको छ यो सबै यो चाहिँ नेताहरूको पनि सकारात्मक चाहिँ यसमा चाहिँ रह्यो। यो प्रतिनिधि सभामा पारित हुँदै गर्दा अब यो चाहिँ देशले यो कानुन बनाउनुपर्छ, निर्माण हुनुपर्छ, यहाँ न्याय पाउनुपर्छ, पीडितहरूका मागलाई सम्बोधन गर्नुपर्छ र अनि चाहिँ यो परिपूरणदेखि लिएर क्षतिपूर्तिका कुराहरू, सहमतिका कुराहरू, मेलमिलापका कुराहरू थुप्रै यसमा छन्। यी सबैलाई चाहिँ अब व्यवस्थित गरेर अब हामीले चाहिँ यसको लागि हामी लाग्नुपर्छ र यसलाई चाहिँ हामीले समयमै 5 वर्षभित्रकै अवधिमा हामीले चाहिँ सबै यसको चाहिँ व्यवस्थापन गरिसक्नुपर्छ।
अब विशेष गरी यहाँलाई विश्वास गरेर अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का नागरिकले चाहिँ निर्वाचित गराए, 79 सालमा यहाँ निर्वाचित हुनुभयो र यहाँहरू अहिले गुनासो आइरहेको छ चाहिँ निर्वाचित भइसके पश्चात चाहिँ यहाँहरू जनप्रतिनिधिहरू अथवा चाहिँ यहाँ सांसदहरूको चाहिँ काठमाडौँ बसाइ नै बढी हुने भयो अथवा चाहिँ जनतातिर चाहिँ फर्केर आउने अवस्था भएन अथवा यो निर्वाचन क्षेत्रबाट चाहिँ बाहिर छन्, सम्पर्कमै छैनन् भन्ने खालको गुनासोहरू आइरहेका छन्। के छ यहाँहरू चाहिँ जनताबाट टाढिएकै हो?
यो गलत कुरा हो। यो मान्छेलाई अब यो तथ्य परक हुन जरुरी छ। तपाईँ हामीलाई थाहा छ राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता पर्छ। म पत्रकारहरूलाई सम्मान गर्न चाहन्छु र यो बिचमा पनि केही त्यस्ता तथ्यहीन पत्र पत्रिकामा आउने, अब पत्रकारिताको धर्म नै के हो भने सत्य तथ्य कुराहरू, सूचना आउँछ अनि जानकारी आउँछ, ती सूचना जानकारीलाई पनि हो वा होइन भन्ने विषयमा संवाद गर्ने, छलफल गर्ने, दुई पक्षीय चाहिँ गरेर अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। म निर्वाचित भइसकेपछि मेरो अछाम क्षेत्र नम्बर 2 बाट 20-21 महिना हुन थाल्यो। मैले त्यो क्षेत्रको लागि मैले सदनमा गर्नुपर्ने, मैले जिल्लाको आफ्नो समग्र विकास निर्माणका कुराहरू के गर्नुपर्छ भन्ने कुरा त त्यो मलाई जानकारी छ नि, मैले त्यो बुझेको छु नि। त त्यसैले यहाँ आरोप प्रत्यारोप गर्ने, त्यसैमा रमाउने केही शक्तिहरू पनि छन्। त त्यसैले बेला बखतमा यस्ता किसिमका आरोप लगाउने कुराहरू, चरित्र हत्या गर्ने कुराहरू गरिराख्ने कुराहरू पनि हुन्छ। यो राम्रो पत्रकारिता होइन। त त्यसैले यो विषयमा त जिल्लाका समस्याहरू सदनमा बोल्नुपर्ने, उठाउनुपर्ने, विकास निर्माणदेखि लिएर के के कहाँ के समस्या छन् त्यो विषयमा मलाई लाग्छ मैले पटक पटक चाहिँ यो विषयमा वकालत गरिराखेको छु, आफ्ना आवाज बुलन्द गरिराखेको छु, बोलिराखेको छु। सबै समय अनुसारका कुराहरूलाई लिएर मैले अगाडि बढिराखेको छु। म
यहाँले आफ्नो कर्तव्य निर्वाह गर्न सक्नुभयो त यो अवधिमा निर्वाचित भइसकेपछि के पाए जनताले चाहिँ यहाँलाई निर्वाचित गराउने जनताले?
यसो हो, जनताले पाउने भन्दा पनि हामीले विकास निर्माणसँगै जोड्ने हो। अहिले तपाईँ हामीलाई थाहा छ नि, अहिलेको भने त अहिलेको हामी प्रतिनिधि सभाका सदस्यहरू एक हातले हामीले कानुन निर्माण गर्ने, अर्को हातले विकास निर्माण पनि हामीले सँगसँगै लानुपर्ने अवस्था त्यो छ नि त हाम्रो। तर कानुन बनाउने, त्यसका साथसाथै हामीले जिल्लाका विषयवस्तुहरू, विकास निर्माण, भौतिक पूर्वाधारका कुराहरूलाई पनि हामीले जोडेर जानुपर्ने हुन्छ। समग्र कुराहरूलाई हामीले मेरो निर्वाचन क्षेत्र समग्र अछाम जिल्लाका जल्दा बल्दा समस्याहरू जो छन्, विकास निर्माणका कुराहरूलाई पटक पटक उठाउने। अहिले तपाईँहरूलाई थाहा छ, हामीले बजेटको कुराहरूमा पनि स्रोत सुनिश्चितता नभएका कुराहरूलाई पनि हामीले त्यो बजेटभित्र कसरी पार्न सकिन्छ, जिल्लाका महत्त्वपूर्ण आयोजनाहरूलाई अनि कसरी हामीले चाहिने गर्ने भन्ने विषयमा म यतातिर एकदम मेरो ध्यान आकर्षण भएको, मैले पटक पटक चाहिने यो कुराहरू जोडिराखेकै विषय हो।
अब प्रतिनिधि सभा सांसदको एउटा यहाँहरूको विधायिकाको भूमिका रहने नै भयो, कानुन निर्माणदेखि लिएर यो सवालमा पनि सँगसँगै विकासको पनि अपेक्षा गरेका छन्। निर्वाचित गरेर प्रतिनिधि सभा सांसद भइसके पश्चात विकासै सवालमा चाहिँ के के सवालमा यहाँहरूको सफलता हासिल भयो अथवा चाहिँ यो सम्बोधन गर्ने कुराहरूमा नागरिकका तर्फबाट चाहिँ कसरी अगाडि बढ्नुभयो, यो यहाँको निर्वाचित भएदेखि हालसम्मको अवधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब अहिलेसम्म मैले अघि पनि भने, म निर्वाचित भएर आइसके पश्चात तपाईँ हामीलाई थाहा छ 2058 सालमा माओवादीको आक्रमणमा परेर अछाम जिल्ला ध्वस्त गरिएको थियो। मङ्गलसेन साँपे लगायतका सरकारी संरचनादेखि लिएर ठुलो धनजनको क्षति भएको थियो र त्यसै अन्तर्गतको ऐतिहासिक अछाम दरबार जो अहिले 15-16 वर्षदेखि बन्न सकिराखेका थिएन, ठेक्का लागेको त्यो अवधि भएको थियो। त्यो दरबार अब करिब करिब आउँदो मङ्सिरभित्र सम्पन्न हुन्छ। र त्यसै गरेर 2024-25 सालबाट छोटो दूरीको बाटो चिसापानी जङ्गलघाट मङ्गलसेन, त्यति बेला ट्र्याक्टर बाटोको नामाकरण थियो, त्यो अहिलेसम्म बन्न सकिराखेको अवस्था थिएन। त्यसमा हामी सबैले पहल गऱ्यौँ। अहिले त्यहाँ चाहिँ ठेक्का लागेर त्यसको काम सुरु भएको छ। छोटो दूरीको बाटो चिसापानी जङ्गलघाट मङ्गलसेन अनि त्यहाँ काम सञ्चालन भइराखेको छ। त्यसै गरेर तपाईँ हामीलाई थाहा छ, मैले अस्ति पनि बोलेँ सम्माननीय प्रधानमन्त्रीजीसँगको सवाल जवाब कार्यक्रममा अप्पर कर्णाली, बेतान कर्णालीदेखि लिएर अहिले ठुलो आयोजनाहरू, हाम्रो सुदूरपश्चिम कर्णाली प्रदेशको गौरवका आयोजनाहरू, देशकै राष्ट्रको योजनाहरू, विद्युत जलविद्युतहरू अहिले चाहिँ यो थन्किएर बसिराखेको अवस्था छ। यो बेतान कर्णाली 6 लाख सञ्चयकर्ताको लगानीबाट नेपालकै यो महत्त्वपूर्ण आयोजना जुन हाम्रो चाहिँ सुर्खेत र अछाम जिल्लाको बेतानमा चाहिँ यो निर्माणाधीन हुँदैछ, यो लाई चाहिँ छिटो छरितो रूपमा सञ्चालन हुनु पर्यो र त्योबाट चाहिँ नि हामीले यसलाई चाहिँ त्यहाँका जनताहरू भोलि गएर सुख समृद्धिका कुराहरूमा, आय आर्जनका रोजगारीका कुराहरूमा अवसर पाउँछन् भन्ने विषयवस्तुहरू पनि हामीले जोडिराखेका छौँ। सेती लोकमार्ग जुन अर्को महत्त्वपूर्ण राष्ट्रिय गौरवको योजना छ, त्यो सेती लोकमार्गलाई चाहिँ हामीले छिटो छरितो रूपमा गर्नुपर्छ भन्ने कुराहरू हामीले बोलिराखेका छौँ। अति दुर्गम रहप अछामको दैलेख र चाहिँ अछाम जोड्ने तल्लो डुङ्गेश्वर पक्की पुल स्रोत सुनिश्चितताका नाममा अहिले चाहिँ हामीले त्यसलाई पर्याप्त बजेट राख्न सकिएको छैन। पोहोर साल चाहिँ त्यसमा बजेट विनियोजित गरिएको थियो। अहिले सम्भाव्यता अध्ययन भनेर त्यो तल्लो डुङ्गेश्वरको पक्की पुल जुन चाहिँ नि अछाम जिल्लाको तपाईँ हामीलाई थाहा छ, अछाम जिल्लाको त्यो नक्सा हेर्दा पनि चुच्चो कुना परेको एउटा विकट गाउँमा अनि त्यो जोडिनुपर्छ र अनि त्यो लाई पक्की पुलबाट हामीले त्यो सडक सञ्जालमा जोड्नुपर्छ भनेर मैले त्यो कुरा गरेको थिएँ। त्यस्तै डोटी अछाम सुर्खेत अछाम जोड्ने बिनीमा बलाता बिनी भन्ने ठाउँ छ, त्यहाँ पक्की पुल हुनुपर्छ। पोहोर सालको बजेटमा पनि समेटिएको थियो, यसपालि त्यसलाई सम्भाव्यता अध्ययनमा राखिएको छ। यस्ता महत्त्वपूर्ण आयोजनाहरू कमल बजारको एयरपोर्टदेखि लिएर यी सबै कुराहरूमा हामीले पटक पटक अछामको विकास निर्माणका कुराहरूलाई जोरदार रूपमा माग गरिराखेका छौँ। त्यस्तै सिँचाइका कुराहरू, तटबन्धनका कुराहरू, कृषिका कुराहरू, सडक सञ्जालका कुराहरू, प्रत्येक पालिकामा सडक पुर्याउने, पालिकाको सदरमुकाम पालिकामा सडक पुर्याउने ग्रामीण सडकका कुराहरू र अर्को महत्त्वपूर्ण कुरा अहिले गैरीटाँडदेखि बाँसकाँडासम्मको पक्की पिच बाटो बनिराखेको छ। बाँसकाँडादेखि जङ्गलघाटसम्म हामी चाहिँ त्यो बाटो पुर्याउँदैछौँ। त यी सबै कुराहरूका विषयमा हामीले गम्भीरताका साथ अहिले तपाईँहरूलाई अछाम अस्पताल जो स्रोत सुनिश्चितताका नाममा टेन्डर आह्वान भइसकेको छ अछाम जिल्ला अस्पताल अछामको सुदूरपश्चिमका 7वटा पहाडी जिल्लामध्ये 6वटा जिल्लामा जिल्ला अस्पतालका पक्की भवनहरू बनिसके, एउटै नबनेको जिल्ला अछाम हो जुन टेन्डर आह्वान भएर पोहोर साल स्रोत सुनिश्चितताका नामबाट त्यो सम्झौता गर्न चाहिने त्यहाँ रोकिएको छ। मैले अस्ति त्यो पनि प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यूसँग राखेँ। त यी यस्ता एकीकृत स्वास्थ्य पूर्वाधारका कुराहरू, यस्ता जनतासँग सम्बन्ध राख्ने कुराहरूका विषयमा हामी पटक पटक बोलिराखेका छौँ। एकातिर त्यो छ भने अर्कोतिर अब अहिले यो मन्दीका कारणले पोहोर साल पनि हामीले पर्याप्त बजेट चाहिने को कुरा सुविधा पाउन सकेन। तपाईँ हामीलाई थाहा छ 5 करोड जुन पूर्वाधार विकास भनेर आएको थियो, सदनबाट पारित भएको थियो, एउटा बजेटको रूपमा आएको कुरालाई पनि अब त्यो हामीले पाउन सकेन।
पूर्वाधार विकास।
एउटा हामीले एउटा एक हातले कानुन निर्माण गर्दै गर्दा अर्को हातले त्यहाँ जनताका बिचमा गएर हामीले हिजो चुनावमा लड्दै गर्दा जनतासँग प्रतिबद्धता गरेका छौँ। यो जिल्लाको यो निर्वाचन क्षेत्रको विकासका कुराहरू पनि हामी चाहिँ अगाडि बढाउँछौँ, तपाईँहरूलाई चाहिँ विकाससँगै जोडेर जान्छौँ भनिराखेको अवस्थामा अनि यी सबै कुराहरू छन्। तर अब यहाँ कहिलेकाहीँ के गरिदिइन्छ भने सम्भावनाका कुराहरूलाई एकातिर राखेर पूर्वाग्रही तरिकाले त्यो तप्का पनि कहिलेकाहीँ आइदिन्छ। त्यहाँ अध्ययन गरौँ, अनुसन्धान गरौँ, अनि के काम भइराखेको छ त्यो बुझौँ। अनि यस्तोमा कोही जाँदैनन्, खालि मान्छेलाई आरोप प्रत्यारोपमा ल्याएर त्यो घेरामा राख्ने काम गरिराखेको छ। यो राम्रो कुरा हुन सक्दैन।
अब यति बेला विशेष गरी यहाँको भूमिका विशेष गरी अब संसदमा विधायिकाको प्रमुख भूमिका चाहिँ रहन्छ। अहिले विशेष गरी पछिल्लो समय एकदमै संसदभित्र होस् अथवा संसद बाहिर चाहिँ चर्चा भइरहेको विषय चाहिँ यो भ्रष्टाचारको सवालमा चाहिँ हदम्यादको कुरा चाहिँ आइरहेको छ। यहाँहरू चाहिँ यो हदम्यादले गर्दा भ्रष्टाचारीहरूलाई फेरि प्रोत्साहन दिन लाग्नु भएको हो?
त्यस्तो त कुरै पनि होइन। अब यो कानुन निर्माणको कुराहरू छ। अहिले विभिन्न विषयगत समितिहरूमा भ्रष्टाचारको बारेमा,
5 वर्ष हदम्याद।
फौजदारी मुद्दाको विषयमा, भ्रष्टाचारको विषयमा समितिमा सदनमा छलफल भइराखेको कुराहरू हो। र अब त्यसमा अहिले जसरी छ त्यो 5 वर्षको हदम्याद बाहिर आएको छ। अब यो विषयमा यो हुनु हुँदैन भन्ने किसिमको कुराहरू पनि आएको छ। अब यसमा मैले आधिकारिक रूपमा भन्नुपर्दा यो छलफल हुने कुरा हो, समितिमा जान्छ अनि आवश्यकता अनुसारको कुराहरू मान्यज्यूले बोल्नुहुन्छ होइन, अनि सबै कुरा हुन्छ। अब यो जसरी बाहिर आएको छ त्यस्तो केही कुरा पनि होइन। अब यो धारणा बनाउने कुरा निष्कर्षमा पुगिसकेपछि कुनै पनि धारणा बनाउन उचित हुन्छ, छलफलबाट हुन्छ यो। त त्यसैले यसमा बहस गर्ने अनि एकीकृत चाहिने यसमा यो सहमति कायम गर्ने यो समितिले पनि गर्छ, छलफल पनि हुन्छ, यो व्यापक हुन्छ। यसमा जसरी बाहिर यो कुरा आएको छ त्यो पक्कै पनि होइन। र अहिले अब यो विषयमा कसरी गर्न सकिन्छ यो 5 वर्षलाई भन्दा पनि अब यसमा चाहिँ छलफलद्वारा जसरी सबै कुराहरू होला अनि चाहिँ एउटा निष्कर्षमा पुगेर सुशासनका कुरादेखि लिएर समृद्धिका कुरादेखि लिएर सबै कुराहरू अहिले जुन छन् यी फौजदारी न्यायका कुराहरूमा पनि बाहिर आएको छ। यो हदम्याददेखि लिएर फौजदारी मुद्दाहरू फिर्ता लिने विषयमा छन्। यसमा त ठोस धारणा बन्छ, समितिमा छलफल हुन्छ, सदनमा हुन्छ, मान्यज्यूहरूले आफ्नो धारणा प्रस्तुत गर्नुहुन्छ, त्यसमा कहाँ के विकल्प छ त्यो सबै किसिमबाट अगाडि बढ्ने विषयवस्तु चाहिँ हो यो।
अब यहाँले आफैले पनि भन्नुभयो कि विकास निर्माणका सवालमा पनि हामीले जिल्लाका चाहिँ समस्याहरू, मूलभूत समस्याहरूलाई हामीले चाहिँ सदनमा होस् अथवा चाहिँ राज्यलाई ध्यान आकर्षण गराउने कुरा गरिरहेका छौँ भन्दै गर्दा अहिले त यहाँहरू आफै पनि सरकारमा सामेल हुनुहुन्छ। प्रतिनिधि सभा सांसदले, एकजना सांसदले चाहिँ आफ्नै दल सरकारमा हुँदा पनि यी योजनाहरू कार्यान्वयन गर्न सक्ने अवस्था हुँदैन मान्यजी?
होइन, कार्यान्वयन गर्न सक्ने अवस्था त हुन्छ, हामीले कार्यान्वयन गराउनेतिर नै हो। मैले अघि पनि भने, म निर्वाचित भइसकेपछि मैले के गरेँ, काम कस्तो काम गरेँ त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। एक दुईजनाले त्यो पर्दा पछाडि बसेर त्यो पूर्वाग्रही ढङ्गले मैले अघि पनि पटक पटक भने त्यो बिल्कुलै होइन। अब यस्ता योजनाहरूलाई हामीले प्राथमिकीकरण गरेर अनि चाहिँ सरकारसँग माग्ने, अनि हालाकि हामी अहिले सत्तामा छौँ तथापि त्योभन्दा पनि अनि आवश्यक अनुसारका जिल्लाका के हुन् ती कुराहरूलाई हामीले चाहिँ सरकारलाई घचघच्याउने हो, सदनमा बोल्ने हो, बोलिराखेका पनि छौँ। ती सबै कुराहरूलाई तपाईँले कुनै कुराको पनि विरोध गर्दा पहिले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यो विषयमा तपाईँले चाहिँ गर्नुहोस् अनि त्यसरी ल्याइदिनुपर्छ भन्ने हो। मैले के गरेँ यो बिचमा भन्ने कुरा त मेरो पृष्ठभूमिले मैले काम गरेकोले पनि देखाउँछ नि।
मेरो प्रश्नको आशय चाहिँ तपाईँले जसरी केही कुराहरूमा पहल गरिराखेका छौँ, हामीले बारम्बार बोलिराखेका छौँ भन्ने कुरा गर्नुभयो, ती कुराहरू अहिले आफै सरकारमा आउँदाखेरि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ।
एकदमै हामी लागिराखेका छौँ, त्यो कार्यान्वयन हुनेमा हामी चाहिँ नै जान्छौँ र कार्यान्वयन गराउँछौँ। र अब थुप्रै समस्याहरू छन् नि, मैले अघि पनि भने हाम्रो महत्त्वपूर्ण तपाईँ हामीलाई थाहा छ बयलपाटा अस्पताल जस्तो पनि हामीले त्यसको सुरुवात राम्रो तरिकाले एउटा गऱ्यौँ। सुदूरपश्चिम कर्णाली प्रदेशका सबै मान्छेलाई सेवा सुविधा दिने जस्तो त्यत्रो त्यो बयलपाटा अस्पताललाई पनि हामीले चाहिँ सञ्चालन त्यसरी भइराखेको थियो। त्यसलाई पनि हामीले त्यो चाहिँ अब कसरी गर्ने, बजेट विनियोजित कसरी गर्ने, सरकारसँग हामीले कहाँ गर्ने, प्रदेशमा हुन्छ कि सङ्घमा हुन्छ, त्यसलाई कुनै मातहतमा, प्रदेशको मातहत या सङ्घको कहाँ हुन्छ, त्यसलाई राखेर नियमित त्यहाँ पारदर्शी रूपमा बजेट जाने र अनि त्यसको चाहिँ विकास हुनुपर्छ। र ठुलो मात्रामा मैले अघि पनि भने सेवा सुविधा दुइटै प्रदेशलाई, कर्णाली विशेष गरेर सुदूरपश्चिम कर्णाली प्रदेशका बिरामीहरू पीडितहरूको उपचारमा संलग्न भएको अस्पताललाई पनि हामीले जोड्नुपर्छ भनेर घनीभूत रूपमा हामीले चाहिँ हामीले अछाम जिल्लाबाट निर्वाचित जनप्रतिनिधिहरू अहिले चाहिँ हामी सदनमा हामी यो आवाज उठाइराखेका छौँ। अन्य विकास निर्माणका कुराहरू पनि उठाएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब हामी कार्यक्रमको अन्तमा छौँ मान्यज्यू। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शक र यहाँको निर्वाचन क्षेत्रका आम नागरिकहरूलाई चाहिँ यहाँको सन्देश संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब म विशेष गरेर म एउटा जनप्रतिनिधि अछाम क्षेत्र नम्बर 2 को र मैले पनि अब यो भएको नाताले म यहाँ विशेष के अनुरोध गर्न चाहन्छु भने तथ्यपरक रूपमा हाम्रो पनि मूल्याङ्कन गरिदिनु होला। कहीँ हामी चुकेका पनि हुन सक्छौँ, हामीलाई समय समयमा तपाईँहरूले सचेत गराइदिनु होला। जिल्लाको विकास निर्माणदेखि लिएर अछामी जनताका सुख दुःखमा त्यहाँका जनताहरूको आवाज सदनमा पुर्याउने, बुलन्द पार्नका लागि हामी तपाईँहरूले आफ्नो अमूल्य मत दिएर चुनेर हामीलाई यो तहसम्म पुर्याउनु भएको छ। हामी जनतासँग धोका गर्न सक्दैनौँ, जनताको शिर झुक्न दिने छैन। म जनप्रतिनिधिको नाताले तपाईँहरूलाई भन्न चाहन्छु, समग्र जिल्लाका विकास निर्माणका कुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ म सदा सर्वदा तपाईँका बिचमा रहनेछु र मैले आफ्नो बुद्धिले, आफ्नो चाहिँ तागतले र आफ्नो हैसियतले भ्याएसम्मको कुरामा म सदा सर्वदा तपाईँहरूका बिचमा रहनेछु भन्ने कुराहरू राख्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरो विचार राख्ने जुन अवसर प्रदान गर्नुभयो, विशेष गरेर यहाँहरूलाई धेरै यो टिभी टुडेलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सांसद माननीय पुष्पबहादुर शाह। उहाँ नेपाली कङ्ग्रेसको अछाम जिल्ला सभापति समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रम र निर्वाचन क्षेत्रको विकास निर्माणको वर्तमान अवस्थाका बारेमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।